Worst people give us lessons and the good people give, the best people give us memories. So if you're not perfect, then don't judge others. And
कि मनिष दादा र केरसिङ दादाको जुङ्गा हो कि गर्दै गाइदिनु न, भइहाल्यो नि।
मायाको हो कि गजुर।
हजुर ए मेरो हजुर।
डाली डाली फुल फुल्यो, पाटो पाटोमा फुले फुल फुल्यो भमरामा।
भित्र ठोसो अरे
बाहिर छाला भित्र बोस नि के हो?
त्यसको भित्र काठको ठोसो।
काठको ठोस। म चाहिँ अब त्यो चाहिँ कतिचोटि भन्नु होला, मनिष दाइ र केरसिङ दाइको जहिले भनिदिन्छ हौ।
कुन गीत? ए
ए ल
ल, प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत, म छु सितारा है। अहिलेको बसाइमा चाहिँ हामी अहिलेको भाइरलहरूलाई लिएर आएको छु क्या। उहाँहरू चाहिँ 25-30 वर्षको भनेर भन्न नहुने होइन, भर्खर कोही 8 वर्ष रे, कोही 4 वर्ष रे, कोही 5 वर्ष रे। आजकल यो टिकटक यो एक्टिङले गर्दाखेरि उहाँहरू एकदमै भाइरल हुनुहुन्छ। एकैसाथमा लिएर आएकी छु आज म सिमरन पुन अनि केयर सिंह, नुमा राई र मनिष लिम्बूलाई लिएर आएको छु। म उहाँहरू चारैजनालाई एकदम भव्य तरिकाले welcome गर्न चाहन्छु। ल ल, ओके, welcome छ।
Thank you.
म त मरे। ओके, यता के सिमरनबाटै सुरु गरौँ। सिमरन सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
सन्चै हुनुहुन्छ साँच्ची?
हजुर सन्चै।
सायद केयर नजिक भएर त होइन नि?
ए
केयर दाई, केयर दाई, केयर दाई हजुर नजिक भएर हो।
हजुर होइन, अब बुन्नु नि मेरो। तपाईँ के भन्नुहुन्छ त्यस्तो? हामी भनेको अब बुन्नु हो। What is this?
A बुनु हो।
हजुर
ओके नुमा, तपाईँसँग के भनौँ रे क्या, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
साँच्ची हो र? भर्खर कहाँबाट आउनु भएको हजुर?
कपन।
कपनबाट हो। अनि सिभिल मल खेल्न जानुभयो होइन भने?
गएँ।
जानुभयो? अनि खाजा खानुभयो?
खाएँ।
खानुभयो। ओके मनिष के छ?
मेरो ठिकै छ।
मनिष त अनि ढपक्कै हैट भने जस्तो गरी बस्नु भएको छ त,
हो ठिक गर्ने दाइ, बुद्धि दाइ जस्तै बसिदिएको।
हो र?
हजुर
अनि के छ अनि वीर विक्रम 2 चल्यो होइन त मनिष?
हजुर एकदम एकदम।
कस्तो रह्यो त अनि वीर विक्रमको बसाइ? अनि हेर्नुभयो तपाईँ आफैले आफ्नो मुभी?
मैले हेरेको छैन, अब चाहिँ हेर्ने।
आम्मा ल दर्शक पनि हेर्नुहोस् न, आफ्नै मुभी हेर्न पाएको छैन, केमा बिजी हो यति साह्रो?
फोनमै छु। होइन यही होइन, त्यस्तै गीत रेकर्डिङ पढाइ होइन, त्यही भएर हो।
हो र?
हजुर
ओके, अनि कस्तो चलिरहेछ पढाइ अहिले? साँच्चीकै पढाइकै कुरा गरौँ न, खालि दर्शकवृन्दले मनिषको चाहिँ अब खालि गीत सङ्गीतको उसको कमेडीको लागि मात्रै कुरा गर्नुहुन्छ, पढाइ चाहिँ कस्तो चलिरहेछ कुरा गर्नुहुन्न भन्नुहुन्छ। ल पढाइको बारेमा सरर भनिदिनुहोस् त।
अहिले चाहिँ होइन, खास गरी हाम्रो एन्जल्स होम एकाडेमीमा चाहिँ साथीहरू छन् होइन, धेरै मेरो बेस्ट फ्रेन्डहरू होइन, एकदमै मजा होइन।
जस रमाइलोसँग बितिरहेछ, पढाइ कस्तो चलिरहेछ, सरहरूले कस्तो रेस्पोन्स दिनुभएको छ हाम्रो मनिषको पढाइमा?
हजुर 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 जस्तै लाइक मलाई चाहिँ हुन्छ नि, जस्तै कहिले कहिले म अल्छी गर्दाखेरि सरहरूले कहिले कहिले कुट्नुहुन्छ क्या, त्यतिखेर मैले मनिषलाई कुटेको, मैले मनिषलाई कुटेको होइन, मनिषको अल्छीलाई कुटेको गर्दै दिनुहुन्छ क्या, त्यतिखेर चाहिँ मजा आउँछ क्या होइन, लाइक हुन्छ नि जस्तै मेरो अल्छीलाई नै कुटेको रहेछ भन्ने हुन्छ नि त्यतिखेर।
ओ यसरी हो? वाह बब्बाल।
हजुर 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 हजुर।
ठिक छ होइन, अहिले राम्रो भइरहेछ होइन?
मलाई पनि सोध्नु एकछिनमा ल।
ओके नुमा, ल नुमा, अनि स्कुलमा कतिको अल्छी गर्नुहुन्छ?
हजुर
हाम्रो मनिष त अल्छी गर्नुहुन्छ अरे, अनि सरले अल्छीलाई यसरी कुटिदिनुहुन्छ अरे क्या। नुमा कतिको अल्छी गर्नुहुन्छ?
गर्दिनँ।
गर्नुहुन्न हो? किन गर्नु भएन अल्छी चाहिँ? घरमा गएर मम्मीले गाली गर्नुहुन्छ
होइन।
होइन?
गर्नु हुँदैन।
अनि अहिले कतिको टिकटक बनाइराख्नु भएको छ? मुन्द्री त अस्ति खस्या रहेछ। अब
बदाम खाने हो म खास होइन।
ल ल ल, तपाईँ एक्टिङ गर्ने, उहाँले त्यो बोल्नुहुन्छ त्यो डायलग चाहिँ, अनि आउँछ भन्नु भएन बदाम खाने हो।
ल मलाई आउँदैन। होइन होइन, मैले यत्तिकै त्यो मात्रै आएको के बदाम खाने हो। मैले उसको टिकटक हेरेको थिएँ नि त, त्यही भएर
कस्तो लाग्यो त अनि बदाम खानेमा?
एकदम हाँस उठ्ने कमेडी टाइपको लाग्यो।
मुन्द्री त्यसरी झार्नु भएको छ कि छैन? सिम्रो चाहिँ सिँगान त झार्नु भएको छैन है, बच्चामा मात्रै झारेको भन्नु न, होइन?
होइन होइन।
ओके, अनि अहिले सिमरनको भर्खर अपडेट भएको टिकटक चाहिँ कुन हो त? दर्शकहरूलाई थाहा पाउनु पऱ्यो नि त,
हजुर
कुन हो त भन्नु त?
मेरो कुन पो छ?
बाबु के भयो?
भोकटे खाने हो खालको?
होइन बोगटी भनेको चाहिँ के होला?
ओके, अनि हाम्रो अब केयरको स्कुलको बारेमा नि होइन, केयर भर्खर स्कुल जोइन हुनुभएको छ, यता काठमाडौँ आउनु भएपछि कस्तो चलिरहेको छ स्कुल, ल भनिदिनुहोस् त।
होइन,
अल्छी गर्नु भएको छैन नि, यता कुटाइ खायो नि अल्छीले गर्दा।
म चाहिँ अहिलेसम्म स्कुल नाम लेखाएदेखि एकचोटि पनि कुटे खाएको छैन, एकचोटि पनि पनिसमेन्ट खाएको छैन है।
वाह,
उहाँ भनेको चाहिँ हो अनुराग दादा भन्ने एउटा दादा हुनुहुन्छ है मेरो, उहाँ दादा मेरै गाउँको हुनुहुन्छ, मेरै काका पनि पढ्नुहुन्छ अनि उहाँले मलाई भन्नुहुन्छ त्यसरी उयो नगर्नु, हामी डिसिप्लिनमा बस्छौँ भने हामी अलिक राम्रो राम्रोलाई चाहिँ माथिको फ्लोरमा राख्नुभएको छ, अनि तल तलहरूकोलाई चाहिँ अनि तल नबस्नेहरूलाई चाहिँ मुनि राख्नुभएको छ।
डिसिप्लिनमा बस्नेहरूलाई चाहिँ
अनि अहिलेसम्म त्यस्तो पिटाइ खाएको छैन।
एउटै बेडमा कतिजना सुत्नुहुन्छ एउटै बेडमा?
एउटै बेडमा म र एउटा भाइ छ
ओके, अनि तपाईँ त यस्तो कमेडी गर्ने मान्छे, हात चलाइराख्ने मान्छे, ऱ्याप हान्ने मान्छे, राति सपना ऱ्याप हालेर साथीलाई खसाला छैन?
होइन। हिजो राति चाहिँ म भुइँमा सुतिरहेको थिएँ क्या, खै कसरी हो कि होइन कि राति उठेर
होइन
त्यसो भए साथीले ऱ्याप हाने क्या तपाईँलाई?
होइन क्या, त्यहाँ माथि नै चाहिँ साह्रै गर्मी हुन्छ कि, म त कहाँ उठेर भरे त भुइँमा पो सुतिरहेको थिएँ।
होइन, सुत्दा सुत्दा त के अरे भुइँमा झरिहाल्छ नि त।
अनि होइन कहाँबाट झर्नु, होइन बेड सबै टाँसिरहेको छ क्या, झरिन्छ भनेर अस्ति साह्रै हाम्रो राजेश सर डराउनु भयो क्या।
ए हो, अब सिमरनलाई पनि आउँछ पालो।
ए लडी बुढी गरे होला त्यही भएर।
होइन लडीबडी होइन क्या बाबु, बाबु यता सुन न तिमी, यसो त्यो हुन्छ नि मेरो बेड यहाँ
ऱ्याप हान्दा झ्याप
म चाहिँ बाबु होइन नि, मेरो पहिलो कुरा चाहिँ।
छ, बाबु यता सुन न, यहाँ
पहिला मलाई बाबु चाहिँ नभन्नुहोस् न त।
नानी भन्नु, नानी नानी
नानी लु यता सुन न, यो यस्तो बेड छ है मेरो, यहाँ एउटा अर्को बेड छ। अब यहाँनिर अस्ति त म यो यहाँ यस्तो छ नि यस्तो, यहाँभित्र नै त यस्तरी सुतिरहेको अरे क्या राति नै सरले भन्नुभएको। अनि त्यहीबाट डर लागेर त्यो बेड पनि टक्क टाँसिदिनु भएको छ। अन्त ल्याम्मै खस्दा पनि लड्दिनँ, ए दुख्दैन।
हो। वा, ओके, अनि सिमरन चाहिँ कतिको बेडबाट झर्नुहुन्छ टिकटक गर्दा गर्दै सपनामा?
सपनामा
टिकटक कतिको गर्नुहुन्छ सपनामा?
टिकटक सपनामा एकदम धेरै गर्छु।
गर्नुहुन्छ?
हजुर,
अनि खाटबाट झर्नु भएको छ बेडबाट टिकटक गर्दा गर्दै कहिले काहीँ?
कहिलेकाहीँ। हजुर, होइन धेरैचोटि त झरा छैन, कहिलेकाहीँ त म भुइँमै सुत्छु नि त, अनि कहिलेकाहीँ चाहिँ बेडमा, तर म छेउमा सुत्छु, झ्यालमा चाहिँ म सुत्दिनँ, त्यही भएर।
कतिचोटि झर्नु भयो? किन झ्यालमा चोर आउँछ हो?
होइन मलाई डर लाग्छ।
किन डर लाग्छ भन्छ त?
राति स्याल कराउँछ।
राति स्याल कराउँछ हो?
हजुर।
हजुर होइन, हाम्रो घरमा चाहिँ एकदम कुकुरहरू एकदम कराउँछ, किन चाहिँ होला, चोराएको जस्तो होला, त्यही भएर।
स्याल कराउँछ हो? ए हो। ओके नुमु,
फेरि म हाम्रो माउन्ट कैलाश छ नि त्यहाँ चौरमा यस्तो डर लाग्छ कि स्यालहरू त्यहीबाट आउँछन्। हजुर, भूत पनि आउँछ जस्तो लाग्यो।
आमा ल, केयर र मनिष एकजना सेक्युरिटी जानु पर्यो, त्यहाँ चाहिँ पुरा स्यालहरू आउँछन् होइन, त्यो स्याल धपाउने तमर दुईजना हो, बुझ्या हुन्?
हाम्रा दुईजना कसै, हाम्रा दुईजना हो का?
स्याल यति राम्री सिमरन लग्यो भने पछि अनि को खेल्ने त मोडलिङमा चाहिँ? अनि स्वाङजीको गीत निस्किन्छ, हाम्रो विनोद दाईको गीत निस्किन्छ, अनि को खेल्ने अनि त्यसमा चाहिँ? सिमरनलाई स्यालले लगिहाल्यो भने भन्ने कुरो हो नि त, के हो?
अब जानुपर्छ जस्तो छ।
को केयर
मनिष जान्छौ?
मलाई म त होइन होइन त्यस्तो हुन्छ, मलाई साह्रै डर लाग्छ।
अल्छी के जान्थ्यो नि, स्यालले उल्टो उसलाई लान्छ कुदेर, स्यालले उसलाई जङ्गलमा पुर्याएर यहाँ नाकमा सुमसुम्याउँदा थाहा पाउँछ भन्नु।
हजुर हजुर, मलाई किस खाइदिन्छ, रातभर खाइदिन्छ स्यालले।
ओके, अनि नुमा, अनि तपाईँ चाहिँ टिकटक गरेर झर्नु भएको छ कि छैन?
छैन साँच्चै,
साँच्ची हो? मम्मीलाई सोधौँ हो। अनि अहिले कतिको टिकटक गर्नुभएको छ त नुमा?
अहिले खासै भएन, त्यो अलिअलि गर्थेँ।
ओके नुमु, अनि एउटा टिकटक गरिदिनुहोस् त, गीत गाउँदै फेसियल एक्सप्रेसन सबैजनाले दिनुहुन्छ। ल ल नुमु सानो बहिनीबाट थाल्नुपर्छ हस्। ल आज नुमुले गाइदिनुहुन्छ, तपाईँहरू टिकटक गर्नुहोस् है, त्यसमा
आज
कुन कुन
एक्टिङ गर्ने तपाईँहरू जुन भए पनि हुन्छ, बदाम खाने हो भए पनि हुन्छ,
मलाई चाहिँ कस्तो आज टिकटक बनाउनु साह्रै मन पऱ्यो। नखाने म त बदाम, म त नखाने घाँटी दुख्छ।
पानीपुरी खाने हो भए पनि हुन्छ। ल के नुमुले एउटा गीत गाइदिनुहुन्छ, ल नुमुले एउटा गीत गाइदिनुहोस् हस् ज्ञानी बाबा।
पानीपुरी खुवाउने भने त म खाइहाल्छु नि गीत,
ल एउटा गीत गाइदिन्छु त, अनि त्यसपछि सिमरु दिदीले बदाम दिनुहुन्छ अरे,
अनि पछि म बदाम दिन्छु। कुन गीत गाउनु?
जुन भए पनि हुन्छ। उहाँहरू मनिष केयर सिमरन चाहिँ नाच्ने।
नाच्ने हो।
नाच।
म यस्तो एक्सप्रेसन दिन्छु कि होइन,
ल एक्सप्रेसन ल नुमा, ल 1 2 3 गो।
म एक्सप्रेसन दिने। मलाई आमाले दिएको चौबन्दी चोली।
ल यसमा हाँस्ने पनि छ हो, गाउँदै हाँस्दै गर्दा
ल भए पनि हाँसेर
होइन होइन, तिमी नि मलाई आमाले दिएको छ।
ल मनिष एउटा गीत, मनिषले एउटा गीत गाइदिनुहुन्छ, त्यसपछि सिमरनको पालो। तपाईँहरू चाहिँ एक्टिङ गर्ने है त्यसमा।
गाइदिनु पर्ने हो,
म चाहिँ आज खतरा एक्टिङ गर्छु।
ल कुन गीत गाउने आफ्नो चोइसमा आज चाहिँ?
शिरफुल सुवाई,
आफ्नै स्विचमा गाउने हो।
के अरे नि मलाई आमाले दिएको छ त्यो चोली भने।
शिरफुल सुवाई, शिरफुल सुवाई।
हुन्छ।
ल ल ल ल ल ल है, 1 2 Simran, 1 2
शिरफुल ल ओके।
हजुर
3 go. Manish
शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा।
नुमा खै फेसियल एक्सप्रेसन हात हल्लाउनु न नुमा।
हाय हाय हा हाय हाय हा,
आमा
हिमालय पारी त्यो पाखाभरि गुराँसै फुलेको। Thank you.
कतिको मनपर्छ देव लिम्बू?
मैले कस्तो राम्रो गरिदिएँ एक्टिङ।
एकदमै मनपर्छ
मतलब उहाँको कुन कुन सङ चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो?
मलाई
यही होला सायद, मलाई लाग्छ फेभरेट यही हो।
यो, यही होला मेरो हजुर।
अनि उसलाई केयरलाई पनि यही त होला नि।
हजुर
उसले नै मलाई भनेको अहिले।
हो ओके ल सिमरनको पालो अब गीत पनि गाउने नै, केयर त लास्टमा
हजुर,
होइन, आज म टिकटक सिक्छु सिक्छु त्यसरी भने म डाली डाली
हो, अनि सिक्ने भनेर त हो नि। अब सिमरनले गाउँछ पनि आफै, अनि फेसियल एक्सप्रेसन पनि दिन्छ। यता नुमुले पनि। नुमु के रे उडुसले तोक्यो क्या नुमुलाई? हँ ओके ल सिमरू एउटा गीत,
अब म चाहिँ केटीको गीत गाउन मिलेन उहाँहरूलाई। अब
बाजेको गीत गाउने हो।
म डाली डाली आउँछ हजुरहरूलाई, डाली
ल
म डाली डाली
डाली म थोरै थोरै गाउँछु ल।
ल
एक्सप्रेसन पनि दियो है, म सिक्छु।
डाली डाली पछि अर्को पनि गाइहाल्दा हुन्छ।
मलाई चाहिँ नहेर्छु ल, म क्या हेर्छु अनि पछि एक्सप्रेसन दिन्छु
ल अनि यता नहेरेको त यता हेरेर यसरी
होइन, क्यामेरामा हेर्छु।
म आकाशमाथि हेरेर दिन्छु ल।
ल ल ल ल छिटो
डाली ल 3 2 1 गो।
गो।
डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। मलाई चाहिँ मात्र आउँछ।
ल
नहुला हिजो आज बरालिन्छ मन यो, जति बाँधेर राखो भन्छु उति उड्छ मन यो।
त्यहाँदेखि आएन खली बली
हौ छाया एउटा सँगै डुल्छ जहाँ जहाँ म डुले, फुल फुल्यो भमरामा, फुल फुल्यो
त्यसपछि नुमाको नुमा गाउ न।
भमरामा कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। हस् त, thank you.
Simran केमा भुल्नु भयो त तपाईँ त्यस्तो गरी?
सेकेन्ड प्याराग्राफमा त्यो हजुर उहाँले थपिदिएकोमा बिर्सेँ।
Question अर्कै सोध्यो सोध्यो हुनु,
वा वा यो हो नि त एन्सर भनेको होइन,
क्वेसन अर्कै सोध्दै हुनुहुन्छ, तर एन्सर चाहिँ राम्रो लाग्यो मलाई।
के हो कि होइन? नुमु नुमु ल अब फुलन्देको आमाको एउटा जाओस् त मेरो प्यारी ज्ञानी। बदाम खाने हो आफू गरिदियो उसले एक्टिङ
लरक
बादाम खाने हो।
गर्छ।
उसको चाहिँ मेरो चाहिँ एकदम फेभरेट, उसको चाहिँ लरक लरक वाला हो के।
लु
ल ल ल ल ल एउटा जाओस् त, जाओस् न नुमाको लरक लरक वाला छिटो न
बदाम खाने हो बाबु, म त आउँदैन। ल गयो, 1
ल छिटो न।
त मलाई उसको आउँदैन कि त्यो चाहिँ,
2 3 गो,
न आफ्नै गर्ने नि उसको नआए नि।
1 2 3 गो 5, ए 1 2 3 गो।
मलाई त के अरे एक्टिङ चाहिँ के अरे आउँदैन, अलिकति आउँछ तर मलाई त्यो त्यसको चाहिँ बोल्न आउँदैन कि त्यो
ल ल ल ल के लरक लरक?
त्यो नयाँ ब्याग ल्याएको कि त्यो होला।
लरक लरक होइन, ए
ए हेर न हौ टिकटक वाली मेरो बुढाले पठाइदिएको अमेरिकाबाट होइन?
सुरुमा त बिर्स ल, सुरुमा त बिर्सेँ। ल ल भाइ बदाम खाने हो गर्छ त।
हँ ले गरिहाल्नुहुन्छ। ल नुमा ल न ल।
ए सुन न हौ टिकटक वाले हो, मेरो बुढोले विदेशबाट ल्याइदिएको ब्याग हेर्नु न मादल जस्तो। अब यो ब्याग भिरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले जल्ला न हौ यो ब्याग बोकेको।
वा ओके ल ल नुमाको लागि ताली। ल ल ल बाँधेर गाउने।
अब तिम्रो मायाले गाउने।
ल तिम्रो मायाले बाँधेर गाउने। हस्।
तिम्रो
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई डर,
माया तिम्रो मेरो तिम्रो काख जान नदेऊ मलाई अब डर,
जान
माया
तिम्रो मुटुमा चाहिँ उसले गाउँछ अरे क्या।
मेरो
ल
तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा।
ओके, भ्यागुताको जस्तो स्वर आयो क्या तपाईँहरूको। हेर्नु त, भ्यागुताले पछाडिबाट स्याबास स्याबास भनिरहेको छ त।
भ्यागुता र हामी अन्ताक्षरी खेल्दैछौँ कि हाम्रो रिप्लाई गर्दैछ भ्यागुताले।
हो र? ल ओके, अब दुईजनाको एउटा ऱ्याप जान्छ ल यता यसैको बिचमा।
हाम्रो 11 वर्ष खेल्यौँ।
ल ल ल, जुन भयो नि। ल सिम्रो ऱ्याप हान्ने।
सिङ्गल सिङ्गल गाउँ आज, सिङ्गल सिङ्गल गाउँ आज।
ल सिङ्गल गाउँदै हुन्छ। ल दुईजना ऱ्याप हान्ने।
हुन्छ। यो
नुमा ऱ्याप
ल तिमीलाई बिहान पनि चुरोट आउँछ होइन?
ऱ्याप हान ल।
एक्सप्रेसन ल म गरिदिन्छु।
ल
यो बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डुल्न नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा
हाने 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 रुमाले पनि रुमा हाने।
फोकटमा पाउने
पाएको चुरोट मजाले खाइने, फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट गएर छ हेर त उहाँ, ओए भाग मुला भाग, यता आयो तेरो बुवा, हेर्न बाउदेखि डढाएर थरर कामेरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिको फायर पनि हान्दिरा, ला मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आएछ टिन्टा।
धुवा, गोलो गोलो धुवा, तल पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइला लिएर आइज तिनटा।
वाह वाह वाह।
पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठाएको चुरोट तान्नलाई, रेडी थिएँ म त चुरोट फार्नलाई, तर कसको भेन आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ काम थरर, रातको फेला पर्यो कसको फेला परिस गजडी खाते त कसको केटा, होइन होइन सर म त चुरोट खान आएको, खाइसकी घरतिर जान लाको, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट तान्नु उठ्नु नै गल्तीमा, मर्ने गरी थर्कायो, चाकमा मेरो 2-3 लट्ठी पड्कायो, गाला मेरो चड्कायो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो, बिहान पनि चुरोट, यो बेलुका पनि चुरोट।
ल
यो चाहिँ चुरोट खानेहरूलाई मात्रै हो, माइन्ड नगरिदिनु होला।
ओके ल, अब के गर्नु पर्यो भने मनिषले ए एकछिन है भन्छ त।
अनि म चाहिँ एउटा कुरा भन्छु है, पुलिसले पनि चुरोट तान्छ र?
अँ भन्न ल बाबु, तिमी बच्चा रहेछौ, थाहा छैन रहेछ बाबु।
पुलिस मान्छे होइन,
ल ल यसको एन्सर
तर पुलिसले त कन्ट्रोल गर्छ नि, पुलिसले त कन्ट्रोल गर्छ चुरोट खाने, पुलिसले चाहिँ किन खान्छ?
म दिन्छु ल एन्सर, ल भनिदिउँ म।
हजुर,
होटलमा गएको बेला खान्छ, अनि घरमा बसेको बेला खान्छ, जेको पनि सोध म त एन्सर फटाफट।
ओके ल
I would never believe that. Never.
What you never believe, I don't know how to talk many many much English, so that how to
No, you talk to in English. That time at the press meet.
what talk me, what talk me.
Okay, अब होइन मनिषले सिमरनलाई एउटा क्वेसन सोध्नुपर्छ।
क्वेसन
तपाईँले एउटा सिमरनलाई क्वेसन सोध्ने। अब यहाँ गेम चल्छ यहाँ।
ल गेम।
हुन्छ ल। एउटा दुईजना साथी साथी थियो अरे क्या, त्यो चाहिँ सबैलाई दुईजना साथी थियो अरे। तिनीहरूमा चाहिँ एउटालाई चाहिँ केही गर्नु आउँथेन अरे क्या, पढ्नु पनि आउँथेन अरे। एउटा चाहिँ एकदमै ट्यालेन्ट अरे क्या सबै चिजमा, जस्तै पढ्नुदेखि लाइक होइन सबै कुरामा। अनि त्यतिखेर चाहिँ एकचोटि चाहिँ त्यो फर्स्ट हुने चाहिँ स्कुल टपै भयो अरे क्या। अनि त्यो लास्ट चाहिँ त्यो केही नआउने चाहिँ त्यहाँ फेल भयो अरे क्या, जिरो जिरो आयो अरे क्या मार्क्स। अनि त्यसलाई चाहिँ रिस उठेर अर्को स्कुलमा गएर त्यो चाहिँ पढ्यो अरे। अनि त्यहाँ पढ्दाखेरि चाहिँ त्यो त्यहाँ पनि फेल भयो अरे क्या। अनि त्यहाँ दुःखी भएर यता पसल गएर यता फर्किँदै गर्दाखेरि चाहिँ टक्क त्यतिखेर चाहिँ गाडीले परदेखि हिटमा गाडीले आउँदै थियो, त्यसलाई ठोकिदियो अरे। तर त्यो मऱ्यो अरे क्या। किन त्यसलाई ठोक्यो गाडीले?
सिमरनले एन्सर दिने हो नि त यो त।
यसरी मलाई बुझेन क्वेसन।
बुझेन?
अह,
ओके न त अब एउटा कुनै क्वेसन सोध न, तपाईँलाई
हुन्छ
त्यसको एन्सर दिउँ न दाजु, दाजु त्यसको एन्सर दिउँ न।
के सोध्ने मन छ सिमरनलाई? त्यसको एन्सर लास्टमा सस्पेन्डमा।
हुन्छ हुन्छ हुन्छ, मै दिन्छु ल।
ल ल कोही होइन, अहिले एन्सर चाहिँ लास्टमा दिने हो क्या त्यसको।
मलाई ताजु लाग्छ बाट उदेक लागेर आउँछ। ल कुन सोधौँ त त्यसो भने?
के सोध्ने त सिमरनको बारेमा एउटा सोध्नु नि।
कम्प्युटरलाई नेपाली भाषाबाट के भन्छ?
कम्प्युटर नै भन्छ।
भन्दैन।
भन्छ हामी त त्यसरी नै पढेको छौँ।
नो, छैन।
ल ल
छ
नेपालीमा कम्प्युटरलाई के भन्छ? नेपालीमा कम्प्युटर बुकलाई के भन्छ?
नेपाली बुक र नेपाली कम्प्युटरलाई नेपाली भाषा
नुमा पनि भन न, कम्प्युटर बुकलाई, कम्प्युटरलाई नेपालीबाट के भन्छ?
ल म के भन्नु,
उसलाई थाहा छैन, त्यो त मलाई थाहा भएकै कुरा हो।
अब यसमा जो हार्छ नि अहिले के के हुन्छ हुन्छ त्यहाँ थाहा भइहाल्छ होइन।
हजुर, देखा जाएगा।
सिमरन आएन, पास हो?
कम्प्युटरलाई नेपालीबाट के भनिन्छ?
बच्चाको खेल हो नि त्यो त है।
ऊ त तरुनी हो नि त।
मैले भन्नु पर्यो भने त फेरि एन्सर त खतरा हो।
सिमरन आएन, पास हो?
पास।
ल पास, ओके।
सुसाङ्ख्य यन्त्र, कम्प्युटरलाई नेपाली भाषाबाट सुसाङ्ख्य यन्त्र भन्छ।
मैले त्यो त कहिले सुनेको छैन त्यो नाम।
ल
सुनेको छैन?
सिमरनको पालो मनिषलाई क्वेसन सोध्ने।
कम्प्युटरबाट सु गर्न जानलाई के भनिन्छ?
कम्प्युटरबाट सुगाउनु जानेलाई
लाटोमा देऊ न।
कम्प्युटर भाषाबाट सु गर्न जानलाई के भनिन्छ?
कम्प्युटर भाषाबाट मलाई ताजुब लागेर आयो।
यो त बच्चाको क्वेसन हो, म त सबै आउँछ, किन हो किन हो?
बच्चाको क्वेसन हो। ए अनि त है
आमामामामा
ल पास टु अल
नो,
मलाई त आउँछ।
ल भन नि त ल केयरले पास हो मनिष?
भन्छ न त।
म अनि पास त नदिउँ होला हो, यसो सोचौँ न, एन्सर एउटा न एउटा त दिउँ न है। कम्प्युटरलाई के अरे नेपालीमा सु भन्छ होइन?
कम्प्युटरको भाषाबाट के अरे सु गर्न जानलाई के भनिन्छ? केरसिङ दाईको पालि हो।
May go to toilet
होइन, तिम्रो पालि।
नुमु नुमु
उसलाई त थाहा नै छैन त्यो।
पास।
के भन्छ नुमु?
भनिदियो नुमा एउटा पास पास
हजुरको पास। पास।
ऊ त may I go to toilet भनिसक्यो, उसले पास गरिसक्यो।
ल pass.
अनि उसले नुमाले फेल हो?
नुमा पास। ल www.suayo.com यति पनि।
आउँदैन। ल हेर्नु त, .com
www.com। ल
.com।
एउटा होइन, एउटा रुखमा चाहिँ 10वटा होइन चरा बसेको थियो अरे है।
हजुर
एउटाले चाहिँ होइन 10वटा चराले थियो बसेको थियो अरे होइन।
हजुर हजुर
अब त्यहाँदेखि एउटाले चाहिँ होइन एउटा सिकारी आएर एउटाले चाहिँ ड्याममा मारिदियो अरे क्या, कतिवटा रह्यो
हजुर, त्यहाँ ए एकचोटि फेरि भन्नु त।
9
होइन? 10वटा चरा चाहिँ टक्कसँगले रुखमा बसेको थियो अरे होइन।
हजुर,
एउटाले चाहिँ सिकारीले चाहिँ बन्दुक हानेर ड्याममा दियो अरे क्या, एउटालाई चाहिँ खोत्रुकै पारिदियो अरे, मऱ्यो अरे। अनि कतिवटा रह्यो?
9
नौवटा नै हो नि, नौ नै हो नि।
9
पास पास
9
नौवटा हो।
होइन, पास पास
पास।
1 2 3।
पास पास भएन भएन, पास पास होइन
कुनै पनि रहेन कि त
सबै
होइन
माइक चाहिँ मै समात्छु ल। पास सबै।
सबै
होइन, सबै होइन
नौवटा नै रह्यो नि।
होइन
नुमुलाई थाहा छ।
कोर्स नौवटा
होइन। ल तिमीले अघि भन।
8 8 8 8।
होइन,
सबै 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 मऱ्यो ल,
ऊ नुमुले पनि भन्छ कतिवटा होला नुमु?
सबै मऱ्यो। ल कसरी मऱ्यो?
सबै मऱ्यो।
11 हो?
मैले नै सबै मऱ्यो भनेको।
ए होइन होइन होइन, मिलेन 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 मिलेन, कहाँ मर्छ सबै?
0।
जिरो कसरी रह्यो जिरो? लु भन, त्यसको एन्सर पनि त चाहियो नि त।
किनभने त्यो त्यो त्यहाँ वरिपरि उडेको चराहरूलाई त्यसको बाघले लागेर सबै झऱ्यो।
ल पास रह्यो।
अनि
पास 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 भन, सजिलो छ यसको एन्सर।
पास हो ल पास।
9।
घाँस।
हजुरले थाहा भएर त हजुरलाई सजिलो भएको, हामीलाई त छैन नि।
ल ल ल ल पासै नगर्ने ल सिमरोले। गेस
चरा के अरे एउटा चरालाई लाग्यो मऱ्यो, अनि पछि त्यो ढुङ्गा सबै चरालाई लाग्यो, सँगै बस्यो होला नि त।
भएन भएन,
पास हो ल पास।
एउटालाई लाग्यो, एउटालाई लागेर मऱ्यो, अनि अरूहरू उडेर गयो।
यो राइट एन्सर। बन्दुकले हानेपछि अब सबै तर्सेर उडेर जान्छ नि त, एकजना त मऱ्यो।
वा वा कसले जित्यो यहाँ? के आफूले आफूले जित्यो हो?
मैले
ए ओके ल सिमरोलाई सोध अब।
अब चाहिँ यस्तो खतरा सोध्छु होइन, यो चाहिँ
अब बाहिरबाट एन्सर दिनु नपाउने।
विश्वमा होइन, ल नेपालमा होइन, नेपालमा होइन, होइन नेपालमा 1000 तले बिल्डिङ थियो अरे होइन एउटा, त्यहाँ टुप्पोमा गएछ अरे एउटा मान्छे होइन, सुई सरर कुदेछ अरे, ल्याममा पछारेछ अरे होइन, मरेन अरे, कसरी लु भनौँ त, जवाब दिउँ त।
होइन होइन कतिचोटि होइन। हजुर। कसरी
म भनिदिउँ,
अचम्म भयो।
भएन, मनिषलाई दिनुहोस्।
म भन्नु, किनकि त्यो मान्छे माथि गयो, माथिदेखि तल झर्दाखेरि त्यो मान्छे झरेन, त्यो मान्छे झर्नै झरेन कि त तल एउटा बेलुन कि के बिछाइराखेको थियो, कि त त्यो तल,
भएन होइन, भएन,
ट्राम्पोलिन राख्यो होला, ट्राम्पोलिन।
होइन होइन होइन, भएन।
कि त कि त त्यो मान्छे पुरा सेफ्टीसँग झरेको थियो।
कि त त्यो मान्छेलाई घाउ भयो,
होइन भएन,
त्यो मान्छे पल्टेर लड्यो,
ए मलाई थाहा भयो, मलाई थाहा भयो, किनभने केरसिङ तल यसरी घोप्टो परेको थियो, केरसिङकै माथि झऱ्यो, त्यही भएर
होइन भएन, होइन भएन। पास पास दिनुहोस्, यो भनेको एकदम साह्रो छ।
पास हो?
केरसिङ दाई तल खसिसो अनि मरिसेन। अनि
होइन होइन होइन, भएन भएन, एन्सर त्यस्तो छैन।
ल नि त पास हो,
किनकि त्यो मान्छे बिल्डिङ नै चढेन। त्यसो भने त
पास पास भयो।
पास हुनुमा
पास।
पास नुमाले पास रे। ल छिटो
ल म नि पास।
ल मनिष
म के गरौँ यसो, कसो गरौँ? पास ल पास।
छिटो नेताजी हुरे क्या।
पास गर्नु न हौ।
एन्सर भनिदिउँ। अब कहाँबाट मर्नु, त्यो मरेन किनकि होइन, नेपालमा हजार ताले बिल्डिङ नै छैन अनि।
राम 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 राम।
अनि नेपालमा हजार ताले बिल्डिङ नै छैन अनि कहाँबाट झरेर मरोस् तपाईँ चार।
छैन रहेछ नि। कडा दियो त केयरले त, कडा दियो त।
होइन यो भनेको आफै बनाएर भनिदिएको क्या।
कडा, एकदम कडा दिइसकेको।
ल ल ल ल ल
इन्डियाको भारुवाला।
इन्डिया भारू
मनिषको आए अब। ल ओके ल सिमरनले
रहर छ सँगै
हो नि तिमीसँग,
के छ के छ यस्तो,
कुन तिमीसँग,
अनि
अब हामीसँग केही छैन। अनि मनिष दाई र केरसिङ दाईको जुङ्गा हो कि
म कहाँ आएको छैन होला
कि त यसरी भए पनि गाइदियो नि त, फुलको थुङ्गा हो कि पहाडमाथिको लुङ्गा हो कि गर्दै गाइदियो नि त।
बगेको गङ्गा हो कि
ल सकिन लाग्यो। ल छिटो छिटो ल।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर।
हो कि हजुर ए मेरो हजुर, ए मेरो हजुर।
वा सो स्विट। ल ताली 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 नुमाको लागि। ल के अरे एउटा क्यारिकेचर जाओस् त केयरको तर्फबाट।
के भन्नु परेको तपाईँले? के भन्नुभएको?
मैले केही पनि सुनेन।
सुनेको छुइनँ, कान बहिरहेको छु।
यसो झ्याप्पै हानिदियो त सिमरू उताबाट।
एक झापड हान्नु भने त अहिले खोलिँदैन, पानी बसेको छ।
ल एउटा क्यारिकेचर जुन भए पनि हुन्छ आज केयरको तर्फबाट।
होइन, म मेरो क्यारिकेचर निकाल्दैछु।
तपाईँको आफ्नै खुदको स्वयंको
यो मेरो क्यारिकेचर हो नि त।
हो।
हजुर।
लु त लु जाओस् न त, के के जानुपर्छ जाओस् छिटो।
डाली डाली फुल फुल्यो, पाटो पाटोमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के मामा बोल्यो। हजुर, यो मेरो स्वर।
वा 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 दामी दामी। ल अब एउटा मनिषको गाइदिँदा पनि हुन्छ, क्यारिकेचर गर्दा नि हुन्छ।
म गाइदिने हौ। हुन्छ, म एउटा प्रश्न सोधेर गाउँछु है त। सोधिदिउँ त, कसको लागि? सबैको लागि है त।
हजुर सबै
बाहिर छाला भित्र केसी त आउँछ होला। बाहिर छाला भित्र बोसो, त्यसको भित्र काठको ठोसो।
यो त आउँछ मलाई,
के हो पास हो?
के भन,
बाहिर छाला भित्र बोसो, त्यसको भित्र काठको ठोसो।
मलाई नि हो नि।
मलाई ताजुब लाग्छ। ल सबैलाई त्यसो।
बोसोको भित्र ठुसो अरे क्या
बाहिर छाला भित्र बोस अनि के हो?
त्यसको भित्र काठको ठोसो।
काठको।
काठको ठोस।
बाबु रोल नम्बर 1 हो कि 2 हो? 2 है। यसो दिमाग लाउँ त, म पनि 22 हो, म पनि दिमाग लाउँछु एकछिन।
ल 22 र 2
22। बहिनीलाई कि भाइलाई आइसक्यो होला,
काकी ए म त कहाँ पो परेछु
त्यही भएर हे
छ्या
अघि नै।
कस्तो इजी होला भन्दै
आउँदैन भने ल पास पास ल पास।
पास हो? लप्सी बाहिर छाला भित्र बोसो, त्यसको भित्र काठको ठोसो।
मैले पास त दिएको छैन।
ल गीत गाइसक्यो नि त अनि अब ल गीत गाउनुहोस् एउटा।
ए हो, त्यसो भन्नुहुन्छ।
होइन मैले त दिएँ।
ल आउने गीत गाउने कि अब गाइसकेको गीत गाउने? ल एउटा।
हुन्छ, म चाहिँ पहिला एउटा हाम्रो
ए अँ ढिलो जन्मेछु टुको गाइदिन्छु न।
त्यो त हामीले सुनिसक्यौँ, कतिचोटि भन्नुपर्ने होला।
हुन्छ हुन्छ
कुन चाहिँ
म चाहिँ अब त्यो चाहिँ कतिचोटि भन्नु होला।
कुन गीत?
मनिष दाई र केरसिङ दाई त जहिले भनिदिन्छ हौ,
ए
ए ल ओके।
ल
ल ल
त्यसो भने कुन गाउँ त?
त्यो त सबैलाई थाहा छ।
ओके, त्यसो भने म एउटा हाम्रो राज लापुङ दाइले दिनुभएको गीत गाउँछु अनि एउटा भिटेन दाइको गीत गाउँछु है त।
ल ल स्योर स्योर।
तमरैको तिरैमा यो मन पर्यो पिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माइला हो भने लुङ्गा, माइला हो भने लुङ्गा, उनिन्छु कि झिरैमा, उनिन्छु कि झिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा। Thank you. अब भिटेन दाइको गाउँछ है त।
ल ल बिटेन दाइ ल।
दिदीले सोधे के चल्दैछ तेरो कामकाज, दाईले भन्छ आफ्नो परिवारको नाम राख, आमाले सोध्यो बाबु के छ तेरो हाल खबर, बाबुले भन्छ छोरो के गर्दैछस् आजकल, के पनि गर्दिनँ म यतिकै बसिरहेको छु, किन होला म आजकल एकदमै सहीको भएको छु, ज्वाइन स्वाइन तान्छु अनि ज्वाइन स्वाइन तान्छु, किन होला म आजकल एकदमै सहीको भएको छु, केटाहरू बटुलेर गलीतिर जान्छु दिनभरि भट्टीको चार्जमा, य य दिनभरि भट्टीको चार्जमा, जहिले पनि खान्छन् जहिले पनि खान्छु जहिले पनि तान्छु, मरेर जानु छ लासमा, यौ एक दिन मरेर जानु छ लासमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाजाको बास्ना, ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिग्दैन मेरो बोली पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बालाई भने एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोधे के चल्दैछ तेरो कामकाज, दाईले भन्छ आफ्नो माङ्गेनाको ख्याल राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाबुले भन्छ बाबु के गर्दैछस् आजकल, केही पनि गर्दिनँ म यतिकै बसिरहेको छु, किन होला म आजकल एकदमै ऱ्यापर भएको छु, ज्वाइन स्वाइन तान्छु अनि ज्वाइन स्वाइन तान्छु, किन होला म आजकल एकदमै इन्टरभ्यू दिने भएको छु। Thank you है त।
वा माङ्गेनाको ख्याल राख्छु कि के अरे?
होइन त्यो झुकेर निक्लेछ।
बाउले भन्छ अरे है उसलाई, मनिषलाई माङ्गेनाको एकदम ख्याल राख्नु। यहाँ कुरा आयो अब के हो, खोल्नु पर्यो कुरा के हो, माङ्गेनाकै ख्याल राख्नु चाहिँ।
हजुर खोल्नु पर्यो। हजुर मैले आफ्नै बनाएको थियो।
ल ल ओके ल, अब केयर सिंह दुई दुईवटा गीत गाउँदै अब बिदा हुने हो।
म गाउँमा हुर्किएको सिधा सादा ठिटो, इन्जिनियर भन्दा पनि होइन, म गाउँमा हुर्किएको सिधा सादा ठिटो, सिङ्गर बन्छु भन्ने मेरो थियो सपना मिठो। फेसबुकमा नक्कलीले I love you पो लेखे, उसलाई भेट्न आएको म त तेह्रथुम जिल्लादेखि। बोतलको पानीले आँखा सन्काई नानीले, इज्जत गयो पिउने बानीले। हजुरबाले सधैँ मलाई दिन्थे एउटै अर्थी, जसरी नै भएस् नाति लाहुरेमा भर्ती। फेसबुकबाट भेट्न बोलाई भेट्न आउनै पर्यो, चोक्टा खानु आएको बुढो झोलमा डुबी मर्यो। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। त्यही केटीलाई मैले पनि मरिहाते गरे, उसले बालै नदिएसी म त जिउँदै मरे। उसको नाममा फेसबुक खोली लेखे नाना थरे, आफ्नो टाउको फुटेपछि मितको बेलै सरी। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
अझै छ कि के हो?
छैन अब कुनै चिन्ता, छैन कुनै डर, पुलिस चौकी पनि मेरो आफ्नै मामा घर। टेबल ढोका ठटाएर रातभर गीत गाइन्छ, सादा खाना खाइँदैन मासु भात चाहिन्छ। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। Thank you.
Okay, thank you. कस्तो राम्रो। अब हेर्नु लास्टमा आएर यस्तो मिठो छ भनेर के थाहा त नि हो केयर। नेक्स्ट भेटमा चाहिँ अब जुवारी चल्छ है, केयर मेरो अनि सिमरनको अनि उसको, केयर भर्सेस म, सिमरन भर्सेस मनिष, नुमा चाहिँ जज। ओके ल अब सिमरनको पनि दुईवटा गीत जानु पर्यो, भर्खर रेकर्ड भएको गीत छ नि, अब एउटा त्यो पनि गाइदिनुहोस्, अर्को पनि गाइदिनुहोस्।
हस्।
हस्
म चाहिँ यो गाउँछु, आँखैमा राख्छु मेरो देश।
ल ल,
आज पनि गएको हामीले, आज बिहान पनि प्राइज डिस्ट्रिब्युसन थियो, त्यही भएर आज गएको।
ओके ओके ओके।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। हजुर,
अब ओके, रेकर्ड भएको तपाईँको गीत, आफ्नै आफ्नै गीत।
अब हजुर। खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन, चञ्चल हुन्छ सधैँ मन छैन आफ्नै बसमा, कता जान्छु के गर्छु हुन्न कहिले होसमा, म त नक्कली हुत्तेका छु रे, झन् झन् राम्री भाछु रे, झन् झन् राम्री भाछु रे।
वा, thank you. अनि सिमरन, मेकअप आफूले गर्नुभएको हो?
होइन,
कसले गर्नुभएको त नि? ल,
मेकअप आर्टिस्ट
मेकअप आर्टिस्ट मम्मीले गरिसिनु भयो होला होइन?
होइन, मेरो फेभरेट मेकअप आर्टिस्ट
होइन? वा वा, कस्तो राम्रो देख्नु भएको छ। नुमा, मेकअप आफूले गर्नुभएको?
होइन,
कसले गर्नुभएको?
मामा।
मामाले हो?
मामा भनेको मामु उसको।
ल ओके नुमा, अब जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you, welcome पनि होला नि। ओके ल, जाँदा जाँदै के भन्न चाहनुहुन्छ मनिष सर्टमा?
म सर्ट मुभीमा ओके, अहिले चाहिँ हाम्रो नेपाली गर्ल न्यू मुभी पनि आएको छ होइन, आइएमई मिडियाबाट होइन।
हामीलाई हेरेर बस्नु भएको
धेरैले हेरिदिनु होला, माया र साथ सपोर्ट गरिदिनु होला। त्यहाँ चाहिँ केरसुङ र मेरो क्यारेक्टर थोरै छ होइन, एकदमै राम्रो छ होइन। त्यही हो, सबैले हेरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ तपाईँहरूले हेर्नु नभुल्नु होला, अनि लाइक, सब्सक्राइब एन्ड कमेन्ट अनि बेल आइकनलाई चाहिँ
थिच्न नबिर्सिनु होला। छड्के सलामको एउटा डायलग जाओस् न त।
नबिर्सिनु होला। छड्के सलाम। हौ दाजु, किन टोलाएर बस्नुभएको एक्लै एक्लै चितङ सिर?
ओके ल, अनि उसको नि के अरेको नि छड्के सलामको डायलग सहित अनि अब हामीलाई हेरेर बस्नुभयो,
हौ दाजु, ए हजुर के पो भन्नुभयो?
अब बिदा हो क्या
ए हौ दाजु भन्नुहोस् न, हामी के सहयोग गर्न सक्छौँ कि?
ल। अनि
अब लास्टमा चाहिँ म यो भन्न चाहन्छु कि होइन, अब टक्कसँगले होइन, अब होइन होइन
सही हो
यस्तै होइन, अब टक्कसँगले होइन यस्तै हो नि त होइन। अब यो भिडियोलाई चाहिँ टक्कसँगले पुरैसम्म हेरिदिनु होला होइन।
होइन, हो होइन,
आज चाहिँ हामीलाई होइन एकदम खतरा बनाइरहेको छौँ होइन।
हो।
अनि आजको चाहिँ भिडियो चाहिँ एकदम इन्टरटेनमेन्ट खालको छ होइन। अब टक्कसँगले होइन यस्तो हेरिदिनु होला यो भिडियोलाई चाहिँ फुलै, अनि त्यहाँदेखि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नु होला होइन। अनि त्यही भन्न चाहन्छु हजुर, thank you,
Okay, thank you Simran.
हजुर, म चाहिँ don't blame others in your life because good people give us happiness, bad people give us experience, the worst people give us lessons, and the good people give, the best people give us memories. So if you're not perfect, then don't judge others. And I would like to say like, share, comment, subscribe, hit the bell गरिदिनु होला। यस्तै।
Okay हस्, thank you, bye bye.
bye bye.